पासपे जी हिर्काजी साहु हो। अझै यो हिर्काजीले स्थानीय चुनाव हारेपछि त कोटा गयो कोटा हरायो भनेर मान्छेहरूले खोजिरहेछ अरे भने आएको। किन खोजे हो कुन्नी? मैले कसको बाउको के खाइदिएछ र? उल्टै मान्छेहरूले मेरो खाइदिएछ।
के खाइदिएका छन्?
के खाइदिएछ अरे? के खाइदिनु नि? चुनावमा भोट दियो है भनेर दिएको पैसा खाइदिएछ, रक्सी खाइदिएछ, मासु खाइदिएछ, के के खायो खायो नि। माला माला त्यो दिएको खाएको कुरो गर्नु हुँदैन। दिनेले दिइहाल्यो, खानेले खाइहाल्यो। तर यो हिर्काजी साउ कहीँ गएको पनि छैन, हराएको पनि छैन। देख्नुभयो नि हिर्काजी साउ कहाँ रहेछ भनेर। स्थानीय चुनावमा मेयरमा उठेको एक करोड रुपियाँ खर्च गर्दा पनि चुनाव जित्न सकिएन। त्यही चुनाव हारेको पीडा बोलाउनको लागि होटलमा आयो, मासु रक्सी खायो, बस्यो। के गर्ने? पीडा त बोलाउनु पर्यो नि, परेन? चुनाव जितेको भए पालिकातिर गएर चुनावमा भएको खर्च उठाउन, बजेट घाँसाङ घुसौँ, यताको उता उताको यता पार्न, पछि अर्को चुनाव लड्नको लागि खर्च जुटाउनुतिर लागिन्थ्यो। चुनाव हारियो, त्यही भएर यी म त गिलास उठाउनुतिर लागेँ। जित्छु भनेर चुनाव लडे जित्नै सकिनँ, जित्छु भनेर चुनाव लडे जित्नै सकिनँ। बालेन गोपाल र हर्क जनताको प्यारो भए हेला म किन? आखिर मैले पनि 15,000 भोट नपाए पनि 15 भोट त पाएकै हो। हिर्काजी साउ तिमीलाई भोट हालेर जिताउँछु भनेर जनताहरूले मासु रक्सी र पैसा खाएकै हो। जे गर्छ मासु रक्सी र पैसाले गर्छ, खाएपछि दिन पनि पर्छ। जित्छु कि भनेर खान दिएको दिएनन्, त्यही भएर रक्सी पिएको। तर टेन्सन छैन, टेन्सन छैन, नो टेन्सन। अब आउने मङ्सिरको चुनावमा स्वतन्त्रबाट उठ्छु। जसले मलाई भोट दिँदैन नि त्यसलाई छानी छानी कुट्छु। अब धम्की नदिई जितिन जस्तो छ, धम्की त दिन परिहाल्यो नि। विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेले मिलेन भनेको यही हो।
ए तालमेल नमिलेर त चुनाव हार्यो नि रेखाजीज्यू। तालमेल गरेर चुनाव लडेको भए त पक्कै चुनाव जितिन्थ्यो। गडबडी। अब मैले त्यति बेर चुनावमा तालमेल गरौँ हिराकाजी ए भन्दा मान्नु भएन। आखिरमा त्यो तालमेल नगर्नाले दुवैजना उत्तानो टाङ लाएर चुनाव हारियो होइन त। अब त्यति बेर हामीले यसो तालमेल गरेर चुनाव लड्न पाए भए दुईजनाले नजिते पनि एकजनाले त पक्कै जितिन्थ्यो। अनि यसो यो चुनावमा भएको खर्च वर्च यसो उठाउन सजिलो हुँदैन थियो। जसले चुनाव हार्छ त्यसलाई अर्को चुनावमा उठाइन्थ्यो, चुनाव जितिन्थ्यो। त्यस पछाडि त यसो खर्च भएको पैसो सैसो उठाइन्थ्यो, पैसो कमाइन्थ्यो, घरहरू भवनहरू बिल्डिङहरू बनाइन्थ्यो, आफन्तहरू बनाइन्थ्यो। त्यस पछाडि त आफन्तहरूलाई कहाँ कहाँ सेटल गर्ने त्यो हाम्रो काम हुन्थ्यो। हेर्नुहोस् त, तालमेल गरौँ तालमेल गरौँ भन्दा मान्नु भएन, आखिरमा चुनाव हारियो होइन त। यो चुनाव हारेको पीडा मलाई मात्रै थाहा छ।
त्यो हार्नुको पीडा त मलाई पनि राम्रोसँग थाहा छ सरापेज्यू। त्यही थाहा भएको भएर दिनदिनै होटलमा आएर रक्सी खाइरहेको छु।
मनको पीडा यो रक्सीले पखालिँदैन हेरेकाज्यू। मनको पीडा पखाल्नलाई त तपाईँ र मैले अब आउने चुनावमा तालमेल गर्नै पर्छ।
अब तालमेल सालमेल गरिँदैन सरापेज्यू, म त अब स्वतन्त्रबाट उठ्ने हो। आजभोलि त जनताहरूले पार्टीलाई भन्दा पनि व्यक्तिलाई विश्वास गर्न थालिसक्यो।
तपाईँले सही कुरा गर्नुभयो हिराकाजी, म पनि त्यसै गर्छु। तर हामी स्वतन्त्रबाट उठे पनि तालमेल चाहिँ गर्नै पर्छ। अब यो तालमेल गरिसके पछाडि कि तपाईँ मात्रै उठ्नु पर्यो कि म मात्रै उठ्नु पर्यो। अब म उठेँ भने तपाईँले मलाई सहयोग गरेर जिताउनु पर्यो, तपाईँ उठ्नुभयो भने तपाईँलाई सहयोग गरेर मैले जिताउनु पर्यो।
तपाईँको कुरा पनि ठिकै हो, त्यसो भए म उठ्छु नि त।
होइन होइन हिराकाजी, यसो गरौँ, गोला प्रथा गरौँ, जसलाई पर्छ त्यो उठ्छ। यसो गरौँ भने चाहिँ स्योर चुनाव जितिन्छ। जितिसके पछाडि देश विकासको लागि आएको बजेट हुन्छ नि, हो त्यो बजेटबाट हामीले स्थानीय निर्वाचनमा खर्च गरेको छ नि, हो त्यो कटाउँला। बाँकी बसेको पैसाले हामी चाहिँ घर घडेरी गाडी जग्गा जमिन सारा सम्पत्ति जोडाउँला। हेर्नुहोस् हिराकाजी, अब जे गरे पनि तपाईँ र मैले पार्टनरसिपमा गरौँला।
होइन, त्यसो नगरौँ, तपाईँले भनेको जस्तो तालमेल गरौँ, तर चुनाव जितेपछि देश बनाउनुतिर लागौँ। हाम्रो देशलाई विदेश जस्तो बनाउनु पर्छ।
विदेश जस्तो त बनाउने, तर कुन विदेश जस्तो बनाउने? यसो गरौँ, श्रीलङ्का जस्तो बनाइदिउँ नि त।
बनाउने नै श्रीलङ्का त हो नि भनेको। अब स्विजरल्यान्ड जस्तो बनाउनु त सम्भावनै छैन। सम्भावना नभएको कुरा गर्नु हुँदैन, हटाउने त बन्छ।
हो ठिक हो, तर तालमेल चाहिँ गर्नै पर्छ।
का तालमेल गरौँ, तर तालमेल गरेर जितिसकेपछि के काम गर्ने के काम नगर्ने एउटा खाका तयार पारौँ। का यो पेपरमा के के गर्ने के के नगर्ने लेखेर हस्ताक्षर गरौँ अनि तालमेल गरौँला। नत्र भने पछि गठबन्धनमा जस्तो भागबन्डा नमिलेर धोका हुन सक्छ।
यसो गरौँ, पहिले एउटा पुरा खाका तयार पारौँ, त्यस पछाडि कागजमा लेखेर हस्ताक्षर गरौँला।
ल ठिक छ, त्यसै गरौँ। तर खाका नम्बर 1 चाहिँ म भन्छु, तपाईँ सुन्नुहोस् है। देशमा आएको बजेटको 40% चाहिँ विकासमा लगाउने, 20% तपाईँको भागमा, 20% मेरो भागमा, अझ बाँकी रहेको 20% छ नि हाम्रा आफन्त साथीभाइ इष्टमित्रलाई छुट्याइनेछ।
यो ठिक छ। अब 2 नम्बरमा चाहिँ यसो गरौँ, के गरौँ भन्दाखेरि मलाई छिमेकीले फोन गरेर यसपालिको चुनावमा तपाईँलाई एकदम फुल्ली सपोर्ट गर्छौँ, तपाईँलाई चुनाव जसरी पनि जिताउँछौँ, तर त्यसको लागि तपाईँले हामीलाई त्यो खोलापारीको जमिन चाहिँ आधा पास गरेर दिनुपर्छ भनेको छन्। के गर्ने हो?
अब यति राम्रो अवसर पनि गुमाउनुहुन्छ त, यसलाई पारित गरौँ, हुन्छ भनिदिनुहोस्। चुनाव त जित्नु पर्यो नि।
हस्, म हुन्छ भनिदिन्छु।
अब 3 नम्बरमा चाहिँ के राखौँ भने नि, सहर बजारमा भएको फोहोर मैलालाई व्यवस्थित गर्न नपाउने, सहर बजारको बाटोको बिच बिचमा फोहोर राखेर अव्यवस्थित गर्ने।
ओहो, यो त नगरौँला हो, विभिन्न रोगहरू फैलिन सक्छ।
तपाईँ पनि कुरै बुझ्दैन भने आएको, यही रोगहरू बढाउनुको लागि त यो सबै गर्न लागेको। अब हेर्नुहोस् त, साथीहरूको कतिवटा हस्पिटलमा लगानी छ, मेरो पनि छ, तपाईँको पनि छ। रोगहरू बढेन भने हस्पिटल कसरी चल्छ? हस्पिटल त चलाउनु पर्यो नि।
हो, यो पनि ठिक छ, यसलाई पनि लेखौँला। 4 नम्बरको चाहिँ म भन्छु है, देशमा भएका एकदम सक्षम सक्रिय युवाहरूलाई चाहिँ अनिवार्य रूपमा विदेश रोजगारको लागि पठाउनुपर्छ।
तपाईँको यो कुरा चाहिँ मलाई चित्त बुझिन है। देशका युवाहरूलाई यहीँ रोजगारी दिएर राख्नुपर्छ।
के भने अब युवाहरूलाई यहाँ देशमा राखिसके पछाडि युवाहरूले देश हाँक्छन्, देश चलाउँछन्, अनि हामी चाहिँ के घन्टी हल्लाएर बस्नु?
हुँदैन हुँदैन, घन्टी हल्लाएर बस्नु हुँदैन, हामी त देश चलाएर बस्ने पो हो त। यो पनि लेखौँला। खाका नम्बर 9 मा तपाईँ र म मिलेर सरकारी जग्गा हरपेर व्यापार बिजनेस गर्न पाइनेछ भनेर पनि लेखौँ।
अब 10 नम्बरमा चाहिँ यसो गरौँ, अब यो विकास निर्माणको काममा ढिला भयो भने जनताहरूले आन्दोलन गर्न सक्छन्, अब छिटो गर्ने सम्भावना पनि छैन होइन। त्यही भएर जनताहरूलाई आँखामा छारो हाल्दा यो 5 वर्ष टिक्नको लागि हामीले नक्कली काम गर्नुपर्छ।
माल टटे, बरु त्यसो गर्नुभन्दा त यसो गरौँ, बरु देशै बेचिदिउँ हो,
देशै बेच्नु रे, कसलाई बेच्ने त? अमेरिकालाई बेच्ने कि चाइनालाई बेच्ने कि इन्डियालाई बेच्ने त?
जसले धेरै मूल्य दिन्छ त्यसैलाई बेचिदिउँ।
साँच्चै मूल्य चाहिँ कति आउँछ हौ? कति छ हाम्रो देशको मूल्य?
मूल्य नै छैन नि, हाम्रो देश त अमूल्य छ, त्यही भएर बेचिदिउँ के, जे परे पर्छ।
ओके छ त, त्यसो भए चियर्स गरेर डन गरौँ।
ल चियर्स,
सावधान! अबको चुनावमा स्वतन्त्रको नाममा यस्ता देश बेचुवा व्यक्तिहरू धेरै आउन सक्छन्। यस्ता व्यक्तिहरूलाई चिनेर विचार गरेर मात्र भोट दिनुहोला र देश बेचिनबाट जोगाउनुहोला। यो देश बचाउने जिम्मा तपाई हाम्रो हातमा छ।
ल अब घ्याम्पी आनु, मलाई अलि हतार पनि छ, जानुपर्छ।
ल हानो हानो। आजको बिल यसैलाई तिर्न लाउनु पर्यो।
यसको रियाक्सन हेर्दा बिल त मलाई पो तिराउला जस्तो छ त यार। मसँग त पैसा छैन, भएको पैसा जति चुनावमा सकियो।
सरापीज्यू अब लागौँ।
ओहो, अहिले एकैछिनमा एक तमासो भएर पेट क्वाट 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 खाएर आइहाल्यो नि। म एकछिन टोयलेट गरेर आउँछु है।
ल ल टोयलेट त मलाई पनि जानु मन लागेको थियो। ल सरापेजी तपाईँ गएर आउनुहोस् अनि म जान्छु।
ए हिर्काजी, बिल तिर्नु पर्दैन?
पर्छ। त्यो सरापे चाहिँ टोयलेट जानुभएको अहिलेसम्म आउनु भएन, कहाँ जानुभयो होला? आफूलाई उयो खाएको रक्सीले छोडिसक्यो भनेको।
यति बेलासम्म त हिराकाजीले बिल पनि तिरिसक्यो होला। अब चाहिँ जानै पर्यो।
मेरो विचारमा साथीभाइ बनाएको दुई प्रकारको हुन्छ। एक प्रकारको साथी बनाएको होटलमा खाएको पैसा साथीलाई तिर्न नदिकन आफै तिर्ने। अर्को प्रकारको साथी बनाएको होटलमा खाएको पैसा तिर्नुपर्छ भनेर टोयलेटमा जाने अनि एक घन्टा हराउने।
हिराकाजीजी पेट त नराम्रोसँग काट्यो नि, आज पवित्र खाएको छ क्या हो?
सरापेजी पेट त मेरो पनि काटेको छ, म टोयलेट गएर आउँछु, तपाईँ यहाँ खाएको बिल तिर्दै गर्नुहोस्। फेरि तपाईँलाई एक घन्टा लागेको थियो, मलाई 2 घन्टा पनि लाग्न सक्छ।
बिल तिर्छ होला भनेर टोइलेट गएको, एक घन्टा टोइलेटमा बसेर आउँदा पनि बिल तिरेको छैन। त्यत्रो देश बेच्ने कुरा भइरहेछ, जब यो रक्सी र मासुको पैसा तिर्नु के गाह्रो भइरह होला यो मान्छेलाई। होइन के दशा आइलाग्यो मलाई फेरि। ए साउजी, यहाँ सुन्नु त, यो सबै खानेकुराहरूको बिल छ नि, त्यो टोइलेट गएको मान्छेले तिर्छ है।
के
यदि त्यसले तिरेन भनेदेखि यो चुनाव जितिसके पछाडि देश बेचे पैसा ल्याएर म तिरौँला है।
उठ उठ
उठ्नु, छाम्नु छाम्नु, सबै तिर छाम्यो हुन्छ, केही छैन।
आइफोन, अब यो बिल नतिरिकन यो आइफोन फिर्ता हुँदैन।
होइन यो दशा आए पछाडि नातिदेखि मर्दै आउँछ भन्ने हो कि क्या हो? के भुर्न आइलाग्यो मलाई यो।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानी माफ।
रिसानी माफ।